यहाँहरू सबैजनालाई नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज म एउटा सामान्य विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। पक्कै पनि यो विषयवस्तुले केही न केही तपाईँहरूलाई प्लस पोइन्ट हुनेछ। आज म हुन त अहिले सामाजिक सञ्जाल एकदमै प्रभावकारी तरिकाले बढ्दो छ हैन। हामी हरेक टाइममा, हरेक सिचुएसनमा, हरेक अवस्थामा सामाजिक सञ्जाल बिना बाँच्न सकिरहेका छैनौँ, सक्दैनौँ पनि र सक्न पनि गाह्रो छ। यसै गरी लन्डनमा एउटा न्युज सुने मैले। लन्डनतिर चाहिँ पछिल्लो चरणमा चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि 6 जना महिला वा 6 जना युवाहरूमध्ये एकजना युवा चाहिँ मानसिक रोगको शिकार हुने रे। मानसिक रोग के कारणले हुने भने यो जो सामाजिक सञ्जालहरू छन्, फेसबुक, ट्विटर, टिकटक हैन, म्यासेन्जर, युट्युब अनि गेम्सहरू के के छन्, यी सारा दुनियाँहरूले गर्दाखेरि मान्छेलाई के बनाइसक्यो, मानसिक रोग बनाइसक्यो, डिप्रेसन जाने, त्यो नभएसम्म बाँच्नै नसक्ने जस्ता केसेसहरू उत्पन्न गरिसकेको छ। त्यसैले अब धेरै त भन्न सक्दिनँ म, अबको 2-4 वर्ष वा 10 वर्षपछि धेरै युवाहरू काम नलाग्ने हुनेछन्। जो धेरै युवाहरू मानसिक रोगको एकदमै शिकार, एकदमै बढ्दो शिकार हुनेछन्। किनकि मान्छेले सोच्नै सक्ने छैन, मैले के गरिरहेको छु, मैले के गर्ने, मैले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू सोच्नै सक्ने छैन। त्यस्तो प्रभावकारी भइरहेको छ। हुन त हामीलाई सामाजिक सञ्जालदेखि लिएर इमेल, इन्टरनेटहरू अभियसली हामीलाई आवश्यकता छ, त्यसको सही सदुपयोग अनुसार आवश्यकता छ, यसको मिसयुज गरेर, दुरुपयोग गरेर त आवश्यकता छैन, हैन। अनि त्यसैले हाम्रो नेपालमा पनि यस्ता थुप्रै केसेसहरू छन्, मानसिक रोगको पीडित, हैन, दिमागले काम नगर्ने, एकोहोरो भइराख्ने, त्यही सामाजिक सञ्जाल बिना बाँच्नै नसक्ने, मोबाइल बिना बाँच्नै नसक्ने यस्ता केसेसहरू छन्। त्यसैले आफ्नो बच्चाहरूलाई अहिलेदेखि नै स्वस्थ र एकदमै हरेक कुराबाट स्वस्थ रहनको लागि, सकारात्मक रहनको लागि, मानसिक रोगदेखि लिएर अन्य थुप्रै खालका रोगहरूबाट बच्नको लागि पहिला नै सिकाइदिनुहोस्। पहिला नै उनीहरूलाई के होस् भने म के गरिरहेको छु भन्ने कुराहरू उनीहरूलाई महसुस गराउनुपर्छ, हैन। यस्ता युज जो यी सामाजिक म्यासेन्जर, ट्विटर, टिकटकहरू छन्, यस्ता युजलाई अलिकति दूरी कायम गर्नु पर्यो, चलाउनेलाई लिमिट बनाउनु पर्यो, हैन, एकोहोरो बनाउनु भएन। अहिले त बच्चाहरू सानो बच्चा जन्मियो कि हातमा मोबाइल चाहिन्छ, हैन, गेम एकोहोरो गेम खेल्न दिनु भएन, हैन। त्यही भएर कुनै सकारात्मक, कुनै सृजनशील ठाउँमा चाहिँ आफ्नो टाइमलाई म्यानेज गर्नुहोस्, आफ्नो बच्चा बच्चीदेखि लिएर आफ्नो युवाहरूलाई त्यहाँ चाहिँ लगाउनुहोस् भन्छु म। खालि त्यही इमेल, इन्टरनेट, यी विभिन्न किसिमका एप्सहरूमा, सामाजिक सञ्जालमा चाहिँ व्यस्त नराख्नुहोस्, जसले गर्दाखेरि थोरै समय पनि लाग्दैन, थोरै समय पनि लाग्दैन, उनीहरू बिग्रिन सक्छन्, सामाजिक रोगको शिकार हुन सक्छन् है। त्यसैले सकारात्मक रहनुहोस्, सकारात्मक सोच्नुहोस्, सकारात्मक गर्नुहोस्, हैन। बिहान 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 उठ्नुहोस्, व्यायाम गर्नुहोस्, दौडिन जानुहोस्, डान्स जानुहोस्, हैन, केही कुराहरू सिक्नुहोस्। खानेकुरा पनि त्यही अनुसारको, चिसोमा के खाने, गर्मीमा के खाने, हैन, अलिकति गर्मी सुरु भयो भने के खाने, धेरै चिसो सुरु भयो भने के खाने, यस्ता कुराहरूमा पनि ध्यान गर्नुहोस् र आफ्नो छोराछोरीको पढाइलाई ध्यान दिनुहोस् र कुन सेक्टरमा उसको इन्ट्रेस्ट छ, कुन सेक्टरमा उसले चाहिँ केही गर्न सक्छ भन्ने कुराहरू मनन गर्नुहोस् र हरेक युवा साथीहरू, हरेक बालबालिकाहरूलाई चाहिँ सचेत गराउनुहोस् र टाइम चाहिँ उहाँहरूलाई पनि दिनुहोस्। यस्ता सामाजिक सञ्जालमा, मोबाइलमा धेरै बिजी रहन नदिनुहोस्, जसले गर्दाखेरि पछि चाहिँ आफ्नो छोरा छोरी युवाहरू, हैन, यस्तो बिग्रेको अवस्था नहोस्, हैन। त्यो मानसिक समस्यादेखि लिएर अन्य एकोहोरो रोगदेखि लिएर त्यो नेगेटिभ सोच बनाउने, त्यो बाहेक बाँच्नै नसक्ने बनाउने जस्तो घटनाहरू नआओस् भन्न चाहन्छु है। Okay, thank you so much. हामी स्वस्थ रहौँ, व्यस्त रहौँ, सकारात्मक रहौँ भन्ने मेरो यो कन्सेप्ट भएको छ। बिजी रहनु पनि पर्छ, सकारात्मक कुरामा बिजी रहनु हुनेछ, हुनुपर्छ भन्ने हो। Okay, thank you so much, thank you.